Hello everyone, welcome to my mini vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ म बिहान बिहानै मेरो छोरीलाई लिटो खुवाउनु लागिरहेको छु। बिहानै चाहिँ किन खुवाउनु पर्यो भनेर सोच्दै हुनुहुन्छ। आज चाहिँ घरेलु सङ्गति छ, त्यसैले सङ्गति जानुलाई हतार हतार नानीलाई लिटो खुवाउँदैछु। मेरो छोरीले फेरि मजाले लिटै खाइदिँदैन के, अनि उटपट्याङ उटपट्याङ गर्दै गीत गाउँदै पुरा खुवाउनु पर्छ। भन्दै हामी चाहिँ पुग्यौँ बाटोतिर। नानाहरूसँग भेला भएर हामी चाहिँ टुई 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 हिँड्दै जाँदैछौँ साथीहरू। गफ गर्दै जाँदा जाँदा त बाटोमा त हामीले ठ्याक्कै आरु भेट्यौँ साथीहरू। त्यही भएर अनि नानाले चाहिँ पुरा हामीलाई टिपिदिँदै हुनुहुन्छ। अमिलो अमिलो पनि भयो तर मिठो भयो के आरु। कति वर्षदेखि नखाएको साथीहरू, यो वर्ष चाहिँ आरु खानु पाइयो। आरु खाँदै हामी चाहिँ पुग्यौँ ठ्याक्कै सङ्गति बस्ने घर। ढिलो भयो भनेर हामी चाहिँ छिटो छिटो कुद्दै गएको त अरू मान्छेहरू पनि आउनै भएको रहेनछ। ढिलै भए पनि हामी भेला भएर सङ्गति बस्न थाल्यौँ साथीहरू। हाम्रो पापा अथवा मेरो चाहिँ ससुरो बुवा फटाफट वचन बोल्नु थाल्नुभयो। हामी कतिले वचन सुन्यो अनि कति चाहिँ हामी आफ्नै धुनमा। मेरो छोरो चाहिँ लानु मात्रै पर्छ, सबैले लगिहाल्नुहुन्छ, त्यसैले मजाले वचन सुन्न पाइयो। अनि मैले चाहिँ खाजा खाएको भिडियो चाहिँ बनाउनै बिर्सेँ साथीहरू। सङ्गति सकेर अब आफ्नो घरतर्फ लाग्यौँ। नानालाई चाहिँ बाई बाई गर्नु भन्दै भनेर आयौँ हामी चाहिँ। अरू त्यस्तै हो, पानी परेर चाहिँ बिजोग भयो। घाम लाग्दै गर्दा गएको, आउँदाखेरि त पानी परेर बिजोग नै। कतिजनाको छाता थियो भने त कतिजनाको चाहिँ थिएन। त्यसैले नानालाई नै पुरा ओह्रालेर अनि छाता माग्यौँ अनि फटाफट हामी चाहिँ आयौँ। पानी पर्दा हामी रिसाउँछौँ भने जुक्का चाहिँ पुरा खुसी हुन्छ है। बाटोमा जुक्का त कति निकालियो निकालियो नि हौ। आउँदा आउँदै पुरा सानो झरनाहरू देखिहालियो। आउँदा आउँदै फेरि मौसम सफा हुन थाल्यो। अनि नानी चाहिँ नानाहरूले बोकिदिनु भएको थियो, उहाँहरूलाई धन्यवाद भन्दै आजलाई बाई बाई साथीहरू।